कि अमेरिकामा एकजना व्यक्तिले परमेश्वरको छोरा जो सेवा सङ्गति हिँड्दै गर्दा धेरै वर्ष भएपछि उसले विश्वासलाई गुमाएर ऊ चाहिँ फेरि सांसारिक जीवनमा फर्किन्छ र उसले एउटा मिडियामा के गवाही दिन्छ भने, मैले यत्रो वर्ष चर्चमा गएँ, सङ्गतिमा गएँ, मैले केही पनि आशिष पाएको महसुसै भएन, फकटमा मेरो समय मात्रै बर्बाद भएछ भनेर उसले एउटा मिडियामा चाहिँ इन्टरभ्यू दिँदा त्यहाँ चाहिँ त्यो इन्टरभ्यूले एकदम ठुलो त्यहाँ के भयो, डढेलो गयो अमेरिकाका चर्चहरूमा अनि त्यो देशभरिमा चाहिँ त्यो एउटा ठुलो भाइरल भएर गयो र कसैले पनि त्यो कुराको किन यस्तो भयो, किन यसो गरिस् भनेर जवाफ दिने आँट गरेन। अनि एक दिन एकजना सामान्य व्यक्तिले त्यो व्यक्तिलाई भेट्न चाहन्छ र त्यो चर्चमा नजान छोडेको व्यक्ति, जसले चाहिँ चर्चमा गएर मैले केही पनि पाइनँ भन्ने व्यक्तिलाई एकजना व्यक्तिले भेट्छ र उसँग भलाकुसारी कुराकानी गर्दाखेरि उसले के भन्छ भने, तपाईँले मिडियामा यो कुरा राख्नु भएको रहेछ जुन एकदमै दुःख लाग्दो कुरा हामी चर्च समुदायको लागि, परमेश्वरका मानिसहरूको लागि छ। मैले बिहे गरेको 27 वर्ष भयो, मेरो श्रीमतीले हरेक दिन मलाई मिठो मिठो खानेकुरा बनाएर दिएको छ, त्यस कारण म सबै कामहरू गर्न सक्छु, हष्टपुष्ट छु र सबै कुरा म ठिक छु। तर म एउटा कुरा याद गर्छु कि 27 वर्षदेखि आजसम्म मेरो श्रीमतीले के के पकाएर दियो, त्यो कस्तो कस्तो स्वाद थियो भन्ने कुरा चाहिँ मैले बिर्सिसकेको छु, मलाई केही पनि थाहा छैन। कि अब मैले मेरो श्रीमतीले मलाई केही नै गरिनन्, मेरो सेवा नै गरेन भनेर भन्न मिल्छ?